So hello guys, welcome to the new video. अनि आज चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो जुन चाहिँ छ प्रिडिक्सन अफ UFC 320 है त। मेन कार्डको मैले प्रिडिक्सन गर्छु होइन। अनि मैले चाहिँ प्रिलिमको पनि गरिदिन्थेँ होला होइन, यो प्रिलिमहरूको फाइट पनि होइन राम्रो राम्रो छ होइन, मैले गरिदिन्थेँ होला। तर कसैले कसैले हेर्छ जस्तो लाग्दैन कि मलाई। फेरि प्रिलिम हुन्छ नि नेपालमा चाहिँ बहुत कमले हेर्छन् जस्तो लाग्छ, त्यही भएर चाहिँ मैले यो प्रिलिमको फाइटहरू ब्रेकडाउन गरेर चाहिँ मैले टाइम वेस्ट गर्दैन होइन। यो डेनियल सेन्टोस भर्सेस जु स्याङ यो अनि यिनीहरू फाइट चाहिँ राम्रो है त। म अनि यो फाइटमा यस्तै चाहिँ नकआउट हान्छ है त, मैले क्विक प्रिडिक्सन दिइसकेँ होइन। यो एटिए बागआउटले ओजिडिएललाई चाहिँ नकआउट 100% हान्छ होइन, एकदमै पावरफुल छ होइन। तर यहाँ सुरु गरौँ होइन, first fight of the main card जुन चाहिँ छ मिडल वेट डिभिजनमा आबुस मेगामेडोभ भर्सेस जो पाइपर। अनि छिटो छिटो लोड भयो त युएफसी। ल यता यो दुईटा फाइटर चाहिँ होइन कस्तो छन् भन्दाखेरि होइन, पहिला चाहिँ अबुस मेगामेडोभबाट जाऊँ है त। अबुस मेगामेडोभको चाहिँ होइन बक्स एउटा कुरा राम्रो छ क्या, त्यो किक होइन। अनि त्यसपछि यसको फर्स्ट राउन्ड चाहिँ राम्रो हुन्छ होइन। अनि यसको चाहिँ फर्स्ट राउन्ड पछि चाहिँ होइन एकदमै ग्यास आउट हुन्छ कि। एउटा टाइममा त यस्तो थियो कि होइन, यस्तो पोइन्ट आएको थियो कि युएफसीमा होइन, आबुस मेगामेडोभको जस्तो उड्डेको ग्यास ट्याङ्कमा छ कि ग्यास ट्याङ्क भनेको चाहिँ कार्डियो कि कसैको पनि छैन कि, त्यस्तो उड्डेको ग्यास ट्याङ्क थियो कि। अनि अहिले चाहिँ हल्का इम्प्रुभ गरेको होइन, त्यही पनि चाहिँ होइन मलाई यो फाइटमा चाहिँ जित्छ जस्तो लाग्दैन क्या। अनि जो फाइटरको होइन हल्का स्मार्ट छ जस्तो लाग्छ कि, स्मार्ट इनफ कि त्यो हुन्छ नि फर्स्ट राउन्डभन्दा बाहिर जाओस् कि, फर्स्ट राउन्डभन्दा बाहिर लैजाओस् फाइटलाई चाहिँ। फर्स्ट राउन्डभन्दा बाहिर गयो भने नि आबुस मेगामेडोभ सिधै ग्यास आउट भएर हार्छ जस्तो लाग्छ कि मलाई। अनि जो पाइपरले राउन्ड सेकेन्डको लास्टमा होइन, सेकेन्ड राउन्डको लास्ट मिनटमा चाहिँ मैले टिक्यो भनेर जित्छ जस्तो लाग्छ। अनि जो पाइपर फेरि होइन एकदमै राम्रो पञ्चर पनि छ होइन, अनि अलि राम्रो स्ट्राइकर, अनि अलि हेभी राइट ह्यान्ड छ, राइट ह्यान्ड एकदमै पावरफुल छ होइन जो पाइपरको। अनि आबुस मेगामेडोभ फेरि होइन हार्न त धेरैसँग हारेको छैन होइन, एउटा दुईवटा राम्रो फाइटरसँग हारेको त्यो कायो बोरालो र उसँग सन स्ट्रिकल्यान्डसँग, अनि अझै एउटा कोसँग हारेको थियो कि जहाँसम्म। तर मलाई लाग्छ होइन जो पाइपर चाहिँ हल्का स्मार्ट छ होइन, अनि जित्छ जस्तै लाग्छ क्या यो फाइट चाहिँ, which is due to the gas tank of Abus Magomedov. यो जुन यसको फेरि होइन किक हुन्छ नि, यसको किकलाई चाहिँ हल्का वाच आउट गर्नुपर्छ जो पाइपरले। अनि भोलि सम्झ्यो मलाई फेरि जो पाइपरले यसको किकलाई सम्झिनुपर्छ, नभए त अब हुन्छ नि अब हामी गएर फुटबल खेले जस्तै हो कि यसको ग्यास ट्याङ्क पनि हुन्छ नि, फुटबल नखेल्ने मान्छे अब फुटबल खेले जस्तै कि त्यस्तो उडेको ग्यास ट्याङ्क थियो कि यसको चाहिँ पल्ला पल्ला। अहिले चाहिँ हल्का इम्प्रुभ भयो त होइन। तर मैले यो फाइटमा चाहिँ जो पाइपरलाई पिक गरेको त राउन्ड सेकेन्ड टिकेओ है त। मेरो प्रिडिक्सन चाहिँ अफिसियल त्यही हो होइन, जो पाइपर राउन्ड सेकेन्ड टिकेओ होइन। अब moving up to the next fight है त। फेदरवेट बाउटमा युसुफ जिलाल भर्सेस जस एमेट। छिट्टो लोड भयो त यो युएफसीको वेबसाइट पनि आएर, मेरो इन्टरनेट होइन युएफसीको वेबसाइट हो यस्तो उठेको। ल युसुफ जिलाल भर्सेस जस एमेट है त, यो जस एमेट होइन यो युसुफ जिलालमा। अनि यो फाइट चाहिँ फेदरवेट सेकेन्ड फाइट हुन्छ होइन यो मेन कार्डको चाहिँ। अनि यो फाइटमा चाहिँ एउटा छ जस एमेट एकदमै हेभी पञ्चर, हेभी फाइटर भन्दा हेभी पञ्चर एकदमै होइन। यसको स्ट्राइकिङ त्यस्तो पावर छ नि यसको हातमा, यसको यस्तो पावर छ नि होइन, डेथ के अरे डेथ टच भन्छ क्या, त्यो एकचोटि छोयो भने होइन सिधै ढल्ने के। त्यो ब्राइस मिचलको फाइट हुन्छ नि, ब्राइस मिचललाई त्यो नकआउट गरेको देख्दा त उहाँको त अचम्मै परेको के हुन्छ नि, थरेर काप्ने बनाएको के त्यो सुत्दाखेरि हुन्छ नि त्यो एकदमै फ्ल्याट लाइन के हो भयो होइन, अनि फुलेर काप्यो त त्यस्तो पावर फुल पन्च के जस एमेटको। अनि युसुफ जिलाल चाहिँ एकदमै हल्का फास्ट, एकदमै फास्ट छ अनि एकदमै स्लिक छ, अनि फिटमा पनि एकदमै लाइट वेट के। फिटमा लाइट वेट भनेको फेरि ऊ छैन, वेट लाइट वेट होइन, लाइट वेट भन्दाखेरि यसको के हुन्छ नि फ्लोट गरेर लडे जस्तै के, अलि यताउता मुभ अन गर्ने, यताउता मुभ गर्ने हुन्छ नि, अनि ज्याब हान्ने, यता मुभ गर्ने, अनि थ्रो गर्ने, हल्का राम्रो राम्रो छ कि जे भयो जे होस् होइन युसुफ जिलाल होइन, अनि अपराइजिङ अपकमिङ कन्टेन्डर जस्तै कि you will go up है त, टप 5सम्म पुग्छ जस्तै लाग्छ मलाई युसुफ जिलाल। किन भन्दाखेरि जस एमेटलाई जित्यो भने अब नम्बर 8 छ यो जस एमेट होइन, अनि युसुफ जिलाल चाहिँ नम्बर 9 छ क्या, त्यही छ होइन। अनि जस एमेटले फेरि अनि जित्ने भनेको बस एउटाले मात्रै हो कि, एउटा चिजले मात्रै हो होइन, कार्डियो त ठिकै छ भनौँ होइन। अनि यसले जित्ने भनेको चाहिँ ओभर ह्यान्ड राइट लाग्यो भने मात्रै हो कि, यो ओभर ह्यान्ड मात्रै हो कि।
यस्तो ओभर ह्यान्ड तन्केर हान्छ नि, यस्तो तन्केर मात्रै यस्तो थ्रो गर्छ नि होइन। तर युसुफ जिलाल एकदमै स्मार्ट छ जस्तो लाग्छ, त्यो ओभर ह्यान्डलाई के अरे यस्तो डज गरेर, ओभर ह्यान्ड राइटलाई डज गरेर चाहिँ आफ्नो स्ट्राइकिङ गरेर चाहिँ जित्छ जस्तो लाग्छ। डिसिजन भिक्ट्री जित्छ जस्तो लाग्छ, किन भन्दाखेरि जोस एमेट एकदमै टफ छ। इलिया टोपोरियाको फाइटमा पनि होइन त्यत्रो 50-43 हान्दै थियो क्या कि इलिया टोपोरियाले, त्यस्तो 10-7 राउन्ड पनि थियो क्या कि त्यहाँ एउटा जजले त 10-7 पनि दिएको थियो कि, एउटा कि दुइटा जजले दिएको थियो कि 10-7। त्यस्तो खतरा फाइटर, त्यस्तो खतरा चिन छ कि यसको। अनि यसलाई फिनिस गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर अनि यो युसुफ जिलाल पनि मलाई त्यस्तो खतरा अब पावर पन्चर हो जस्तो लाग्दैन है त, यो जोस एमेटलाई चाहिँ नकआउट हान्न सक्ने होइन, तर जोस एमेटले चाहिँ एउटा पन्चले चाहिँ नकआउट हान्न सक्छ है त। तर मैले यहाँ पिक गर्छु मैले युसुफ जिलाललाई, किन भन्दाखेरि अलि जोस एमेट अलि बुढो पनि भइसक्यो क्या, he is like 38 years old or something like that. Last fight loss कोसँग लस थियो कि लास्ट फाइट कोसँग हारेको थिएँ म, लिरन मर्फीसँग हो क्या, हार्न त हारेको थिएँ एउटा कोसँग हो होइन। अनि धेरै अनि एउटा हाइटको एडभान्टेज पनि छ है, मैले चाहिँ भन्नु भुलेको छु होइन, हाइटको एडभान्टेज छ होइन। अनि त्यही हो, जोस एमेट हार्छ जस्तो लाग्छ होइन युसुफ जिलाल चाहिँ। अनि इलिया टोपोरियासँगको फाइटमा पनि एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो त युसुफ जिलालले, जुन चाहिँ त्यो चाहिँ इलिया टोपोरियाको डेब्युट थियो क्या होइन। अनि त्यो फाइटमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिएको थियो कि, तर इलिया टोपोरियाको एकदमै ग्राउन्ड गेम पनि राम्रो होइन, स्ट्राइकिङ पनि राम्रो। इलिया टोपोरियाको 3 राउन्ड बाँचेर यहाँसम्म आयो कि, हार्न त हारेको होइन युसुफ जिलाल त्यो फाइटमा, तर हुन्छ नि हल्का राम्रो टेक डाउन पनि राम्रै गरेको थियो। अनि इलिया टोपोरियाको ग्राप्लिङलाई पनि हल्का काउन्टर गरेको थियो। अनि स्मार्ट भयो भने यो जोस एमेटलाई पनि यस्तो ग्राउन्डमा लगेर चाहिँ हान्न चाहिँ सक्छ है त। I don't think होइन उसको यो युसुफ जिलाल चाहिँ स्ट्राइकिङमा मात्रै बेस गरेर चाहिँ लड्छ जस्तो लाग्छ है त। म he will go for the take down है त। इलिया टोपोरियासँग पनि गर्थ्यो अनि यससँग पनि जान्छ जस्तो लाग्छ होइन। अनि क्याल्भिन गेटरसँग पनि राम्रो फाइट लड्थ्यो। त्यो थर्ड राउन्डमा त क्याल्भिन गेटरको फाइटमा त दौडेको थियो मात्रै होइन, पछाडि पछाडि दौडेको थियो। अनि एउटा कुरा भन्दाखेरि होइन, युसुफ जिलालले झन् very good on his back foot also के। अनि यसको रेन्ज मेन्टेन गर्ने होइन, यताउता मुभ गर्ने, सर्कल हान्ने, राउन्ड हान्ने होइन, हुन्छ नि सर्कल हान्ने के केजमा सर्कल हान्ने गुड यस्तो हुन्छ। जोस एमेट एकदमै प्रेसर फाइटर हो होइन। अनि पछाडि जाँदाखेरि हल्का सर्कल हानेन भने नि चिनमा कनेक्ट भएर सिधै नकआउट हुने चान्स हुन्छ कि। अनि फेरि त्यसमा युसुफ जिलाललाई एकदमै राम्रो छ कि त्यसमा चाहिँ यताउता सर्कल हान्ने हुन्छ नि, त्यो पावर पन्च कनेक्ट गर्न नदिने, त्यस्तोमा चाहिँ एकदमै राम्रो छ। त्यही भएर चाहिँ मैले युसुफ जिलाललाई पिक गर्दै त डिसिजन भिक्ट्री फर युसुफ जिलाललाई त। फर्स्ट फाइट आएर जो फाइफर बाई सेकेन्ड राउन्ड टिक्यो। अनि त्यसपछि सेकेन्ड फाइटमा चाहिँ युसुफ जिलाल बाई डिसिजन। अब moving up to the next fight the third fight of the card, जुन चाहिँ छ Jiri Prochazka versus Khalil Rountree Junior. यो फाइटमा चाहिँ होइन एउटा फाइटरलाई ट्याक्कै चुज गर्ने एकदमै गाह्रो छ कि, किन भन्दाखेरि लास्ट दुइटामा होइन दुइटैले चाहिँ जमाल हिललाई जितेर आएन होइन, दुइटै एलेक्स पेरेरासँग हारेको कि कस्तो खतरा आयो कि यिनीहरूको फेरि, दुइटै जमाल हिलसँग जितेछन् अनि दुइटै एलेक्स पेरेरासँग हारेछन् कि लास्ट फाइट, लास्ट दुइटा फाइट हेर्दाखेरि। अनि खलिल राउन्ड्री चाहिँ होइन एलेक्स पेरेराको फाइटमा पनि एकदमै राम्रो देखेको थियो। अनि जमाल हिलको फाइटमा त अब 50-45 हान्दै थियो होइन। अनि I don't think Jamahal Hill is very good fighter होइन, तर जमाल हिलले चाहिँ प्रब्लम चाहिँ दिएको थियो त्यो यिरी प्रोहास्कालाई होइन। एकचोटि ड्रप पनि गरेको थियो क्या, रक गरेको थियो, ड्रप चाहिँ मैले हल्का ट्याक्कै भुलेँ होइन, तर ड्रप चाहिँ होइन रक चाहिँ गरेको थियो होइन एक दुईचोटि। अनि was landing very very good shots. अनि खलिल राउन्ड्री चाहिँ होइन एकदमै राम्रो हेड मुभमेन्ट छ होइन, पावर पनि एकदमै होइन। खलिल राउन्ड्रीको के छ भन्दाखेरि होइन एकदमै खतरा राम्ररी जान्छ कि भित्र लान्छ होइन, हुन्छ नि स्ट्राइकिङमा 1 2 3 के यस्तो 3 पन्चको कम्बिनेसन छ कि होइन। धेरै जसो 1 2 मात्रै गर्छन् होइन, 2 पन्चको कम्बिनेसन भन्दा पनि 3 पन्चको कम्बिनेसन राम्रो हुन्छ किन भन्दाखेरि 3 पन्चको कम्बिनेसन हुन्छ नि थर्ड पन्च होइन उसलाई लाग्ने जस्तो हुन्छ कि अर्को अपोनेन्टलाई हुन्छ नि अनि कनेक्ट गर्ने जस्तो हुन्छ कि you will go for the right hand left hand अनि राइट ह्यान्ड कि left hand right hand left hand के त्यस्तरी जान्छ कि यो चाहिँ खलिल राउन्ड्री चाहिँ ड्रिकस डुप्लेसीको स्टाइलमा त होइन, तर हुन्छ नि आफ्नै स्टाइलमा अलि राम्रो स्ट्राइकर है ड्रिकस डुप्लेसी भन्दा चाहिँ। अनि हेज सो मच पावर है त। तर अनि यता यिरी प्रोहास्का छ होइन, जुन चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ गरेको थियो लास्ट फाइटमा।
एलेक्स परेराको फाइटमा त अब नकआउटै भएको थिएन, त्यसपछि फाइटमा चाहिँ एकदमै राम्रो इम्प्रुभ भएर आएको थियो कि। म सोचेको थिएन, म जमाल हिललाई पिक गरेको थिएँ जित्छ भनेर त होइन, त्यस्तै मेरो युट्युब च्यानल चाहिँ थिएन है त। तर मैले आफैले हुन्छ नि पिक गर्दाखेरि चाहिँ जमाल हिलले जित्छ जस्तो लाग्थ्यो, किन भन्दाखेरि यसले यो नकआउट भएको थियो भने एकदमै नराम्रो नकआउट भएको थियो। तर he has improve so much के होइन, आफ्नो हेड मुभमेन्ट हुन्छ नि त्यस्तो अनअर्थोडक्स स्ट्यान्स छ होइन, त्यसैमाथि एकदमै राम्रो हेड मुभमेन्ट देखायो होइन। अनि he has very very good hands, यसको पावर एकदमै दामी छ कि हेभी प्रोहास्काको चाहिँ। धेरैलाई चाहिँ टिके हानेको थियो, उसलाई राकेशलाई टिके हान्यो, जमाल हिललाई टिके हान्यो, अनि त्योभन्दा अगाडि नामहरू भुलेँ सरी, धेरैलाई टिके हान्दैछ क्या होइन। अनि उसलाई तर ग्लोभर टेक्सेराको फाइटमा त त्यो त धेरै पहिलाको फाइट हो, त्यो फाइटको चाहिँ कुरा नगरौँ है त। अनि यो खलिल राउन्डले चाहिँ मलाई यो फाइटमा चाहिँ फेरि पनि स्टप भन्दा पनि डिसिजन हार्छ जस्तै लाग्छ है त। किन भन्दाखेरि होइन, यो एउटा सिग्निफिकेन्ट पोइन्ट छ कि यिरी प्रोहास्कालाई होइन नकआउटै हान्नुपर्छ जस्तो लाग्छ क्या मलाई जित्नलाई चाहिँ। यस्तो डिसिजन भिक्ट्री चाहिँ आउँछ जस्तै लाग्दैन कि। अनि यिरी प्रोहास्कालाई फिनिस गर्न चाहिँ एकदमै खतरा पावर चाहिन्छ, जुन चाहिँ एलेक्स परेरामा बाहेक अरू कसैमा पनि छैन क्या लाइट हेभीवेट डिभिजनमा। त्यो होइन डेढ के अरे टच अफ डेथ छ क्या होइन एलेक्स परेरामा। अनि खलिल राउन्डलीसँग चाहिँ त्यस्तो पावर होला जस्तो लाग्दैन कि मलाई, किनकि अब जमाल हिललाई पनि त्यत्रो हुन्छ नि 5 राउन्ड लड्दा पनि एकचोटि ड्रप गर्न सकेन, ड्रप त गरेको थियो एकचोटि हो क्या होइन, तर हुन्छ नि फिनिस गर्न सकेन नि त। अनि यिरी प्रोहास्का चाहिँ एकदमै रेकलेस छ क्या, आफू हुन्छ नि बरु एक दुईवटा सर्ट खान्छ होइन, तर भित्रै गएर हान्छ कि आफ्नो हुन्छ नि अनअर्थोडक्स स्ट्यान्स, अनि त्यस्तो त्यस्तो स्ट्यान्सले गर्दा चाहिँ होइन मजाले हान्छ जस्तो लाग्छ होइन। अनि एउटा खलिल राउन्डको चाहिँ किक गेम राम्रो छ भन्नुपर्छ होइन। अब त्यही हो होइन। अब यिरी प्रोहास्काले चाहिँ होइन एकदमै हुन्छ नि त्यस्तो पन्चले चाहिँ डराएर चाहिँ बाहिरै बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि यिरी प्रोहास्काको हल्का रिच एडभान्टेज पनि छ यहाँ, यहीँ छ 76.5 इन्च अनि 80 इन्च भनेको, 80 इन्च भनेको चाहिँ अब 3-4 इन्च भनेको यत्तिको फरकले पनि नि पन्चमा फरक पर्छ कि दुइटाले एकचोटि थ्रो गऱ्यो भने नि यिरी प्रोहास्काको पन्च पहिला ल्यान्ड हुन्छ। अनि त्यस्तो त्यस्तो कुराले चाहिँ मलाई यिरी प्रोहास्काले जित्छ जस्तो लाग्छ। अनि I don't think he is good in his career है त। मलाई त लाग्छ होइन एङ्कलाइभले एलेक्स परेरालाई जित्यो भने चाहिँ, जुन चाहिँ मैले जित्दैन भन्छु होइन, मैले एकदमै खतरा भिडियो ल्याउँछु होइन दसैँपछि होइन, दसैँपछि फ्राइडे सटरडे मर्निङमा चाहिँ एकदमै राम्रो भिडियो आउँछ होइन, कसले के अरे एलेक्स परेरा भर्सेस मागोमेड एङ्कलाको प्रिडिक्सन भन्दा पनि हुन्छ नि मैले कसरी जित्न सक्छ भनेर यताउता खतरा इम्प्रुभ गर्न पऱ्यो यताउता भनेर चाहिँ मैले भिडियो बनाउँछु होइन, कसरी जित्न सक्छ पार्ट 2 भिक्ट्री भनेर। तर यिरी प्रोहास्काले चाहिँ एङ्कलाइभलाई अलिक प्रब्लम दिन्छ जस्तो लाग्छ कि। अनि यो फाइटमा चाहिँ मैले चाहिँ यिरी प्रोहास्कालाई पिक गर्छु है त बाई डिसिजन कि थर्ड राउन्ड स्टपेज है त। Khalil round is very very tough है त। अनि त्यही भएर चाहिँ ल डिसिजन भिक्ट्री चाहिँ मैले चुज गर्छु है त यिरी प्रोहास्कालाई। फिनिस गर्न त सक्छ होइन यिरी प्रोहास्काले होइन, तर हुन्छ नि थर्ड राउन्डमा चाहिँ 3 राउन्डमा चाहिँ फिनिस होला जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि एलेक्स परेरासँग नि त लडेको नि त खलिल राउन्डले, अनि एलेक्स परेराले पनि खासै फिनिस गर्न सकेन भने चाहिँ त यिरी प्रोहास्काले नि गर्दैन होला, अलि पारै चाहिन्छ यसलाई पनि फिनिस गर्नलाई। ल त्यही थियो है त यो फाइटको प्रिडिक्सन चाहिँ होइन, यिरी प्रोहास्का बाई डिसिजन है त, दुईवटा डिसिजन भिक्ट्री, तर एकदमै फाइट अफ the night हुने चान्स छ है त यो। एकदमै दुइटैको खतरा, दुइटै स्ट्राइकिङ मात्रै हो, कसैले टेक डाउनमा जान्न, कोही पनि टेक डाउनमा जान्न, अनि दुइटै स्ट्राइकिङ हुँदाखेरि चाहिँ त्यसै राम्रो भइहाल्छ कि। यिरी प्रोहास्काको फाइट चाहिँ त्यत्तिकै इन्ट्रेस्टिङै भइहाल्छ कि, त्यही भएर चाहिँ यो फाइट अफ the night हुनसक्छ त। अब यही थियो है त मेरो यिरी प्रोहास्का बाई डिसिजन। अनि moving on to the next fight, Merab Dvalishvili versus Cory Sandhagen. ल यो फाइटमा चाहिँ मैले इजिली पिक गरिदिन्छु Merab Dvalishvili by fourth round finish, fourth round finish by TKO चाहिँ हुनसक्छ है त। I don't think submit चाहिँ हान्छ जस्तो लाग्दैन होइन मलाई, किन भन्दाखेरि Cory Sandhagen has good game भन्दा पनि राम्रो छ कि त्यसको हुन्छ नि ग्राप्लिङ एकदमै ठिक छ कि सन ओमेली भन्दा ठिक छ होइन। अनि सन ओमेली त्यहाँ सबमिट भएको फर्स्ट राउन्डमै चाहिँ होइन, सन ओमेलीको फाइट देख्नुहुन्थ्यो भने नि होइन, त्यो सेकेन्ड फाइट थियो नि, फर्स्ट राउन्डमै चाहिँ होइन एकदमै के नेक होइन मराब डेभिलिसले होइन त्यो 6 सेकेन्डको साटो 30 सेकेन्ड जति भएको भने त्यो डार्सको लागि गइसक्थ्यो होइन।
तर त्यस्तै फर्स्ट राउन्डमा भएन भने थर्ड राउन्डमा चाहिँ सबमिट हानिदियो होइन। अनि मेराब वाज आउट स्ट्राइकिङ सन ओ'म्याली के, त्यस्तो खतरा इम्प्रुभ भएको थियो कि यसको स्ट्राइकिङ चाहिँ, भेरी भेरी इम्प्रुभिङ फाइटर छ होइन। अब बल्ल 34 वर्षको भएको छ अनि is still in his prime। अनि यसको कार्डियो अनि यसको सबैभन्दा खतरा भनेको त अब टेक डाउन भयो। यसको कार्डियो टेक डाउन मतलब 100चोटि जान्छ यो थाक्दैन क्या। यसलाई मात्रै होला क्या युएफसीमा नि, यसलाई र कोल्बी कभिङटनलाई मात्रै होला कि युएफसीमा कार्डियोले फरक नपर्ने कि। कोल्बी कभिङटन पनि उस्तै थियो होइन। अनि यो मेराब डेभिलिस्भिली पनि उस्तै छ क्या। He has a very very good cardio होइन। अनि I think he will finish Cory Sandhagen in round 4 by TKO होइन। अनि यसले पर्फर्मेन्स अफ the नाइटको बोनस पनि पाउन सक्छ। यो एकदमै राम्रो छ कि यार, यसले स्ट्राइकिङ पनि गर्छु भनेर होइन। स्ट्राइकिङमा पनि मैले आउट स्ट्राइक हान्छ जस्तै लाग्छ कि, किन भन्दाखेरि यो एकदमै फास्ट छ क्या, फास्ट पनि छ कि सन ओ'म्यालीको पन्चबाट पनि बाँचेर कि होइन। अनि यो एकदमै राम्रो काउन्टर स्ट्राइकर भएको के गएको फाइटमा हुन्छ नि सन ओ'म्यालीसँग के। सन ओ'म्यालीले होइन एउटा पोइन्ट थ्रो गरेको थियो होइन, अनि यस्तो स्लिप गरेर हुन्छ नि, यस्तो डज गरेर सिधै 1 2 3लाई जाने के हुन्छ नि, 1 2 3 पन्च कम्बिनेसन के, 3 पन्च कम्बिनेसन हुन्थ्यो यार सन ओ'म्यालीको अगाडि। अनि कोरी स्यान्डहेगन चाहिँ होइन यसको रेस्लिङको स्क्राम्बल चाहिँ राम्रै छ होइन, त्यही भएर चाहिँ मलाई रेस्लिङमा फिनिस हुन्छ जस्तो लाग्दैन होइन। अनि बेसिकली अब एमएमए म्याच लगाउने हो भने पनि होइन, उमार नर्मागोमेडोभसँग हारेको के यो हुन्छ नि, डिसिजन भिक्ट्री हारेको हार्न त होइन, त्यो फाइटमा त्यस्तो उड्डेको त देखिएको थिएन होइन। तर उमार नर्मागोमेडोभ चाहिँ अलि धेरै जस्तो कि अलि प्रेसरै हानेको थियो कि यसलाई कोरी स्यान्डहेगनलाई। अनि हल्का हल्का आउट स्ट्राइक पनि हानेको थियो। अनि आउट रेसल त त्यस्तो हान्न सकेन उसले उमार नर्मागोमेडोभले, तर मेराब डेभिसले चाहिँ आउट स्ट्राइक हानेर चाहिँ फिनिस गर्छ जस्तो लाग्छ त। अनि टेक डाउन पनि दुई तिनचोटि चाहिँ हान्छ, दुई तिन होइन चार पाँचचोटि चाहिँ हान्ला। अब डिसिजन भिक्ट्री पनि हुनसक्छ है त, तर मैले चाहिँ राउन्ड 4 टिकेओ भन्छु है त मेराब डेभिलिस्भिलीलाई। मैले कोरी स्यान्डहेगनलाई होइन, तर सबै हुन्छ नि बेटिङ अड्स पनि देखाउँछ होला, अड्स त देखाएन होइन, तर एकदमै काउन्ट आउट गरेको छ सबैले होइन, तर ठिकै हो, त्यही हो न। मेराब डेभिलिस्भिलीले जित्छ यो फाइट। अनि मेराब डेभिलिस्भिलीले जित्ला जस्तो चाहिँ कसैले लाग्दैन है त ब्यान्टमवेट डिभिजनमा, is GOAT of bantamweight division है त। अनि यो फाइट चाहिँ त्यही भयो होइन। अनि यो फाइट छ होइन मागोमेड एङ्कलाएभ भर्सेस एलेक्स परेरा। यो फाइटको मैले होइन एकदमै राम्रो ब्रेकडाउन होइन, अनि फर्स्ट फाइटमा के भएको थियो, अनि यिनीहरूको स्टाइल्स कसरी म्याच गर्छ, अनि एलेक्स परेराले कसरी जित्न सक्छ, मागोमेड एङ्कलाएभले कसरी जित्न सक्छ भनेर चाहिँ मैले आफ्नो युट्युब च्यानल यही च्यानलमा के दसैँको अर्को दिन भनेको दसैँ बिहिबार छ, शुक्रबार शनिबार बिहान चाहिँ मैले यो भिडियो लिएर आउँछु होइन। एकदमै के मलाई कस्तो लाग्छ भने नि होइन, यो फाइटको चाहिँ एकदम डिटेल ब्रेकडाउन गर्नुपर्छ जस्तो लाग्छ कि, किनकि फर्स्ट फाइट होइन एकदमै क्लोज थियो कि मागोमेड एङ्कलाएभले डोमिनेट गरेको थियो भन्ला होइन, इजिली डिसिजन भिक्ट्री लिएको थियो होइन। सेकेन्ड थर्ड र फोर्थ राउन्ड चाहिँ जितेको थियो है त मागोमेड एङ्कलाएभले। अनि फर्स्ट र फिफ्थ राउन्ड चाहिँ एलेक्स परेराले जितेको थियो होइन। अनि त्यो फाइटमा चाहिँ एकदमै सबैले हुन्छ नि डोमिनेट गर्यो, एङ्कलाएभले डोमिनेट गर्यो, फिटमा डोमिनेट गरेको थियो होइन, बक्सिङ राम्रो छ होइन। अनि एलेक्स परेरा चाहिँ हल्का स्लो देखिएको थियो, यताउता भएको थियो होइन। मैले सबै यस्तो यस्तो पोइन्टहरू सबै राखेर नि हुन्छ नि मैले एकदमै राम्रो भिडियो स्लाइड सोहरू बनाएर यताउता गरेर गर्न पनि सक्छु म, तर मैले त्यो भिडियोमा चाहिँ एकदमै रिसर्च गरेर क्या, एकदमै रिसर्च डिटेलका साथ होइन मैले यो भिडियो बनाउँछु होइन। यिनीहरू दुइटाको फाइटको ब्रेकडाउन चाहिँ होइन, त्यो चाहिँ छुट्टै भिडियो डिजर्भ पनि गर्छ कि यो फाइटले, किनकि मेरो एलेक्स परेरा चाहिँ one of the favourite fighter हो क्या। I can see him lose के यो विकेन्डमा चाहिँ होइन मैले एलेक्स परेरा हारेको हेर्न सक्दिनँ, यो कसम रोइदिन्छु होला। म लाइभ स्ट्रिम गर्न पनि सक्छु त्यो यो कार्डको चाहिँ, मेन कार्डको चाहिँ म लाइभ स्ट्रिम गर्न पनि सक्छु। बिहान 7:45बाट हुन्छ होइन, 7:45 AM यही हुन्छ होइन। अनि यही थियो आजको प्रिडिक्सन भिडियो चाहिँ। अब मन पऱ्यो भने चाहिँ मेरो प्रिडिक्सन होइन तपाईँहरूले चाहिँ लाइक गर्न सक्नुहुन्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको प्रिडिक्सन पनि दिन सक्नुहुन्छ है त कमेन्टमा, को को फाइटरले जित्छ जस्तो लाग्छ होइन। चारवटा पाँचवटा फाइटको दिनु होला होइन। अब यताउता प्रिलिम्सहरू हेर्नुहुन्छ भने पनि होइन यिनीहरूको पनि दिन सक्नुहुन्छ है त। मैले चाहिँ आफ्नोले चुज गर्ने नचुज गर्ने यताउता गर्ने चाहिँ मैले भन्छु है त। यो फरक यिनीहरू फाइटहरू पनि राम्रो हुन्छ है त। आन्द्रे मुनिज भर्सेस एडमेन सबाइजानको फाइट पनि राम्रो हुन्छ होइन। अनि डेनियल स्यान्टोस भर्सेस जुसेङ यो पनि राम्रो हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ फरहद बासरातले वान साइड जित्छ जस्तो लाग्छ। अनि यो फाइट पनि यसले वान साइड जित्छ जस्तो लाग्छ है त।
यही थियो है त मेरो प्रिडिक्सन भिडियो चाहिँ होइन। यो फाइटको प्रिडिक्सन भिडियो चाहिँ मैले पछि लिएर आउँछु है त। ल, यति भन्दा चाहिँ मैले भिडियोलाई एन्ड गर्न चाहन्छु है त। हस्त, जय नेपाल।